यो सिन्धु 1260को डब्लुएसएस एभरेजिङ गर्दा हुन्छ कि?
ए सर, फ्रीमा पाइरहेछ, फ्रीमा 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 फ्रीमा।
एभरेजिङ गर्दा हुन्छ होइन? उता एनएफएसमा घाटा खाएर यता आएको क्या, त्यही भएर।
केही छैन हजुर।
कुनमा सेलिङ हालिदिनु भयो त हजुरले?
किन हजुरलाई चाहियो त्यस्तो? किन टाउको दुखाउनुहुन्छ? मजाले आफ्नो काम गर्नुहोस्।
हुन्छ सर, हुन्छ हुन्छ।
दाइ नमस्ते।
नमस्ते।
यो साइन्टिस्टसँग ब्याङ्क के हुन्छ दाइ?
हाई क्यापहरू छन्, के हुन्छ भन्ने अहिले कसरी अलिक जोरले बोल्नुहोस् है।
हेलो दाइ नमस्ते।
नमस्ते।
दाइ यो इडिबिएल को बाई गर्दा कस्तो होला अहिले?
थाहा भएन, हाई क्यापै लागिरहेछ मलाई त।
ए।
दाइ, यो जेबिएल को चाहिँ के छ हौ?
जेबिएल, जेबिबिएल
जेबिबिएल।
थाहा छैन। हाई क्याप हो यिनीहरू, हाई क्याप हो साथी यिनीहरू, हाई क्याप हो यिनीहरू, हाई क्याप हो साथी यिनीहरू।
तर अब हाम्रो फाइनेन्स सेक्टर चाहिँ माथि आउँछ आउँदैन हो दिपेन्द्र सर, भन्नु पऱ्यो हामीलाई फाइनेन्स अब।
फाइनेन्सको मैले ठेक्का लिन छोडिसकेँ।
ए, त्यसो नभन्नु न हो, त्यस्तो भन्नुहुन्न क्या, अलिकति त राम्रो हुन्छ भन्नुपर्छ नि कमसेकम।
सबै राम्रो छ, सबै हाम्रो छ, सबै राम्रो छ, तर मैले ठेक्का लिन छोडेको छु त्यति भने।
होइन, अब यस्तो ठेक्का लिन छोड्यो भने त तपाईँले अब जुन ठेक्का लियो त्यही चाहिँ मात्र बढ्ने भएर भएन नि त, सबैले कमाउनु पऱ्यो नि त मार्केटमा, एउटाले मात्रै कमाएर भएन नि।
अरे कमाउनुहोस् न, मैले रोकेको छु र।
है, त्यो भएन यसरी तपाईँ त अब माथि माथि लाने अन्त फेरि मन लिन छोडिदियो भने त गाह्रो पर्छ नि त।
कस्तो कुरा गर्नु यार,
कमसेकम सबैलाई मार्केटमा सबैलाई जोगाउनु पर्छ क्या मेरो विचारमा चाहिँ, आफू मात्रै जोगिने होइन कि, होइन र?
हामी त बर्बाद भएर बसेछौँ जोगिने कुरा।
होइन, आफू मात्रै जोगिने प्रयास गऱ्यो भने हामी जम्मैलाई बिग्रिन्छ क्या मेरो विचारमा। त्यस्तो भएन।
सबैलाई बचाउनु पर्छ, सबै
मार्केटमा आएका मान्छेहरू धेरै थिलथिलो भयो नि त एक हिसाबले। अब मैले त धेरै लगानी त गरेको थिएँ नि, तर थोरै गरेँ नि धेरै लस भयो होइन, तर अन्त लगानी गर्दा ठिकै भएको थियो। तर मेरो विचारमा त यस्तो यस्तो ट्रेन्ड आयो भने त नेपाली मार्केट होइन, नेपालको मान्छेहरू सबै जब लगानी गर्ने मान्छेहरू सबै थिलथिलो हुन्छन् जस्तो लाग्छ मेरो अनुमानमा है, मैले मेरो गेसमा।
सही कुरा।
तपाईँलाई कस्तो लाग्छ? यस्तो नहोस् क्या मार्केट चाहिँ, कमसेकम बढे पनि थोरै बढोस्, बरु सबै बढोस् क्या सेक्टर, बरु 2% बढोस् 1% बढोस्, तर कन्टिन्युस ग्रोथ होस् क्या। त्यो हो नि त पब्लिकको डिमान्ड त, किनकि यस्तो फ्लक्चुएट गरेर भने त पर्टिकुलर व्यक्तिलाई मात्रै फाइदा हुने भयो नि त, त्यो राम्रो होइन नि मार्केटलाई वास्तवमा।
सही कुरा हो हजुर।
हो सर, त्यसो सबै सेक्टर थोरै थोरै बढ्ने बल्ल मार्केट बढ्ने हो, एउटा सेक्टर मात्रै बढ्यो भने मार्केट एउटा सेक्टर बढ्ने, एउटा सेक्टर घट्ने, यी लेभल बढ्यो।
होइन, त्यो चाहिँ प्लेयरको मात्रै हातमा रह्यो क्या नेपालको मार्केट, त्यही भएर धेरै नराम्रो भयो क्या। यो चाहिँ मान्छेलाई लगानी गर्ने मान्छेलाई कति गाह्रो छ भनौँ न, यही ठाउँमा लगानी गर्छ, मर्ने गर्दा बेच्ने बेला किन्छन्, किन्ने बेला बेच्छन्, त्यही भइरहेको छ। किन भन्दाखेरि अब घट्ने बेलामा बेच्ने जस्तो जबरजस्ती हुन्छ क्या, त्यो झन् सप्लाई बढ्छ क्या, त्यो चाहिँ पेले जस्तो देखिन्छ क्या हेर्दा। किनकि मैले मार्केट ट्रेनिङ।
किन झार्नु भयो? नझार्नुहोस् यार, के उहाँले आफ्नो विचार राख्दै हुनुहुन्छ, विचार राख्न स्वतन्त्र हुनु पर्यो। राम्रो तरिकाले कसैले विचार राख्छ भने राख्न दिनु पर्यो है साथीहरू। यति कुरा चाहिँ मैले आग्रह गरेँ है।
हो। दाइ यो एमडिबी के अवस्था के होला एमडिबीको?
एमटिभी पनि मेरो लागि त हाई क्याप मिड क्यापमै आउँछ होइन। सो म त्यति इन्ट्रेस्टेड छुइनँ।
हजुर।
फेरि मैले भने खेलाडी नभइकन, राम्रो खेलाडी नभइकन त्यहाँ चलाउन चाहिँ एकदम गाह्रो छ कि कुनै पनि कुरा है।
अबको भविष्य राम्रो चाहिँ कुन छ सर? डेभलपमेन्ट ब्याङ्कमा कुनतिर छ?
अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्क कुन कुन छ तपाईँको हिसाबले हेर्नुहोस् त। आज मैले
अब दाइ मेरो हिसाबले त अब जो छन् 1500 माथि छन् अल्ट्रा लो क्यापवाला। अब
कहाँ 1500 माथि, मैले त 1000 समथिङमा पनि देखिरहेको छु, 1021 रुपियाँमा पनि देखिरहेको छु। ल एउटा चाहिँ 1238 रुपियाँमा देखिरहेको छु अहिले। ल अब भन्नुहोस् त
1238
भनेको थियो नि।
सप्तकोशी डेभलपमेन्ट ब्याङ्क।
जुनसुकै गान्डा भए पनि टेन्टेटिभ फिगर आएको थियो कि।
माइक त म्युट गरिदिनु न यार, कस्तो छ।
के खाँदै हुनुहुन्छ, हामीलाई पनि खुवाइदिनु होइन।
त्यो बोल्दा बोल्दै नझारिदिनु न, मजाले कुरा राखिरहनु भएको, कसले आएर उडेर आएर झारिदिइहाल्छ यार। झार्ने कतिखेर भन्ने कुरा पनि थाहा हुनु पर्यो नि।
दाइ जय श्रीराम। दाइले हिजो अब हामी अल्ट्रा लो क्याप डेभलपमेन्टमै हुन्छौँ तर एकुन्टा गर्दै अगाडि जान्छौँ भनेपछि चाहिँ म आज यता सिन्धुबाट चाहिँ एससिपिडिबिएलतिर सिफ्ट भएको छु। ठिकै छ नि है दाइ?
तर सिन्धु फाल्नुपर्ने कारण के थियो र?
सिन्धु फाल्ने भएको छैन।
सिन्धु फाल्नुपर्ने कारण के थियो?
सिन्धु फाल्नुपर्ने त्यस्तो कारण त थिएन, तर अलि सिन्धुलाई चाहिँ थोरै समय कुर्न पर्ने भयो भन्ने हिसाबले चाहिँ सिफ्ट भएको।
दाइ जय सियाराम।
जय सियाराम, जय सियाराम। हजुर
म जनकपुरबाट हजुरको ठुलो फ्यान।
धन्यवाद हजुर।
हजुरलाई काठमाडौँमा भेट्न आउँदा कहाँ भेट्न आउन मिल्छ दाइ?
एक बार मोबाइल से नहीं के होत ना, एक बार कंप्यूटर से करे गया ना तो ना ना ना, मोबाइल से नहीं के होके सकर।
दाइ हजुरलाई काठमाडौँ केटिएम भेट्न आउँदाखेरि
कस्तो धन छ त्यसलाई तल झारौँ पहिला। मलाई किन भेट्नु पर्यो भन्नुहोस् त, के विशेष छ?
हजुरको ठुलो फ्यान एकचोटि।
हजुर
जय सियाराम।
जय सियाराम हजुर, जय सियाराम।
आज के किन्ने सर?
त्यो त हजुरले हेर्ने हो नि, हजुरले हेर्ने हो नि, मैले हेर्ने हो यार, हेर्ने हो यार।
हेल्प गरिदिनु न हौ हामीलाई पनि।
ए हजुर, हेल्प त गरिदिइरहेको छु होइन।
दिपेन्द्र सर,
हजुर
के छ हौ खबर?
ठिक छ। ए नयनजी, के छ हालखबर?
आज लक्की भयो नि तपाईँको लाइभमा चाहिँ आउनु पाएँ।
लक्की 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 धेरै सँगै काम गरेको
कति ह्यान्डसम हुनुभएको, आमामामामा।
हो, बुढेसकालमा ह्यान्डसम भएछ।
थाहा नै हुँदैन नि, बोल्दा बोल्दै झार्नु।
दाजु,
हजुर
यो सिन्धुबाट एसएपिडिबीमा सिफ्ट हुनु के गरौँ दाजु? मसँग छन चाहिँ दुइटै छ।
सिफ्ट हुनु पर्दैन बाबा,
पर्दैन दादा?
सिफ्ट किन हुनु पर्यो?
हवस् हवस् दादा। होइन, अब एसएपिडिबीले अलि राम्रो चाम देखाएको भएर।
एसएपिडिबिएल फर्स्ट चोइस चाहिँ पक्कै पनि हो, तर सिफ्ट हुनुपर्ने आवश्यकता चाहिँ देखिनँ है मैले।
हस् हस् दादा, हस् हस्।
फर्स्ट चोइस चाहिँ हाम्रो एसएपिडिबिएल नै हो। फेरि मैले भने
यहाँ मैले साथीहरूलाई चाहिँ भन्न चाहे, यो बोल्दा बोल्दै चाहिँ नझारिदिनुहोस् है। तपाईँहरूले अति नै गर्नुभयो, पटक पटक एउटै कुरा भन्दा पनि यो मान्नु भएन भने त यसरी भएन। अब बोलिराख्नुहुन्छ, बिचमै झारिदिनुहुन्छ, कुरा कम्प्लिट हुन दिनुहोस् कमसेकम, होइन? अनि दाईको इन्स्ट्रक्सन चाहिँ एकदमै स्ट्रिक्टली फलो गरौँ है सबैजनाले।
आज हाइएस्ट यसको 1286 रुपियाँ मात्र हो एसएपिडिबिएलको। कसको माइक अन छ तल झारौँ।
1263.70 का 2% मार लिया ना। 1288.97।
1288.90।
दादा, यो एसडिआइसीको जुन 25% राइट सेयर छ, यो कहिले एप्रुभल आउँछ के हजुरलाई के खबर छ दादा?
छिटै आउँछ।
हस् हस्।
नमस्कार।
नमस्कार हजुर।
हेलो दिपेन दाई, नमस्कार।
नमस्कार।
दाइ, एउटा सानो कुरा सोध्नु पर्ने थियो। तपाईँको पोइन्ट अफ भ्यूमा यो नेपालको एसआइपी कस्तो छ, त्यसमा के धारणा दिनुहुन्छ तपाईँहरूले?
मलाई एसआइपी भित्र विश्वास छैन, किनभने त्यहाँ म्यानेजमेन्ट फीहरू तपाईँको डिडक्ट भएर हुन्छ होइन।
हजुर।
सो त्यस्तो म त्यसमा बिलिभ गर्दिनँ है एसआइपी नेपालको।
हजुर। अनि यो सिआइटीको पेन्सन प्लान सम्बन्धीको हजुरलाई केही त्यसमा केही भनिदिन सक्नुहुन्छ?
यो सबै कुराको म एक्सपर्ट होइन, यसको लागि युट्युबसँग सल्लाह गर्नुहोस् है।
हस् हस् हस्, धन्यवाद दाइ।
हजुर बोल्नुहोस् नि, दाइ दाइ भन्नुहुन्छ यार, बोल्नुहुन्न।
सर नमस्ते।
नमस्ते नमस्ते, मेरो आवाज आइरहेको छ?
सर यो फाइनेन्सबाट अहिले सिओआरबिएलमा कस्तो होला सर?
हुन्छ नि हजुर, हुन्छ।
बिएफसी छ मसँग, बिएफसी सिफ्ट गरेर सिओआरबिएलतिर सिफ्ट हुँ कि भन्ने सोचिरहेको थिएँ।
हस् हुन्छ हजुर।
हस्, thank you.
Thank you.
दाइ आज कुन ब्याङ्क किन्ने हो?
जुन मन लाग्छ।
सिन्धु। अल्ट्रा लो क्यापमा भन्नु न एउटा।
कुन तपाईँलाई मनपर्छ? तपाईँलाई कुन मनपर्छ?
सिन्धु। सिन्धु
किन्नुहोस् त्यसो भए।
यो कतिमा फाल्ने हामीले अहिले किनेर भन्नु त?
त्यो थाहा हुन्न हजुर, त्यस्तो अन्तर्यामी चाहिँ म होइन।
होइन, त्यही पनि हामी यस्तो एनएफएसमा जस्तै टार्गेट राखेको थियौँ नि त 5000 भनेर होइन?
टार्गेट नराख्नु हजुर, गाली खाइन्छ है।
होइन, राख्नु पऱ्यो नि दाइ। एनएफएसको अब 2200देखि किन्दै आएको दाइ, हेर्नुहोस् खतम भइयो होइन। अब त्यो रिकभरी गर्नु पऱ्यो कि।
हुन्छ गर्नुहोस् न।
त्यही त, कतिको टार्गेट राखौँ भन्नु न यसो।
त्यो थाहा भएन हजुर, दोबर भएपछि आधी बेच्नु होला, त्यति थाहा छ है।
दोबर हुन्छ, ढुक्कै हुन्छ नि होइन?
दोबर भएपछि आधी बेच्नु होला, अब हुन्छ कि हुन्न त्यो त हजुरले हेर्नुहोस् नि यार।
दाइ, दिमन दाइ,
हजुर
हेर्नु त दाइ, तपाईँको कोरबेल 4000 कसले खाइदिएछ।
हो
हजुर। हेर्नु त दाइ, तपाईँको कोरबेल 4000 कसले खाइदिएछ।
हो, पहिले पहिले खाइदिएको थियो, अहिले छैन। पर्खिनुहोस् नि, अहिले टाइम छ 1.5 घन्टा, धेरै कुरा हुनेवाला छ।
फाइनेन्सतिर पनि हो कि सर हजुर?
म छुइनँ हजुर,
फाइनेन्स छैन, छोडिदिने हो हामीले पनि।
यो त हजुरको डिसिजन हो नि यार, होइन?
गाह्रो पऱ्यो त, फाइनेन्सले डुबाउने भयो।
हो।
फाइनेन्सले आफू डुब्यो।
हजुर दाइ, जय श्रीराम। दाइ, सिन्धुको के होला?
राम्रो हुन्छ नि यार, जे भए पनि राम्रो हुन्छ।
भनेको सिन्धुलाई बाई गर्दा केही फरक परेन?
परेन, तर हाम्रो कन्सन्ट्रेसन अहिले हिजोदेखि पर्टिकुलर एउटा स्क्रिप्ट पहिला बढाउने, त्यसपछि अर्कोतिर लाग्ने भन्ने भएको छ होइन।
हस् दाइ। हजुर हजुर हजुर।
त्यही त आदित्य भाइ कता गयो आज?
मार्केट हेर्दैछु हौ, यहाँ हेर्दैछु, सप्तकोशी बढेको हेर्दैछु।
गर्छ नै कि मलाई गर्छ भने थाहा छ। जय सियाराम सर।
सर्किटै लागिसक्यो होइन?
जय सियाराम सर।
जय सियाराम।
जोशी बाई गरौँ सर।
हिट पनि कति दियो।
ल भन्नु भएन, अब म गएँ है।
हस् हजुर। सप्तकोशी कति काम भयो?
94,650।
94,000 मात्र? खै त सेलर कुनै पनि रेटमा आउँदैन त।
खुलै छैन, सबलाई थाहा छैन, माथि जान्छ धीरे धीरे।
त्यो त बोल्नु नै हुन्न कि सोसियल मिडिया। सर्किटमा बसिदिनुहोस्। सर्किटमा बस्दा आउँछ।
अरू अरू पनि सर्किटले किता राख्छ नि त, एकछिन एकछिन किता राख्नु न, एक दुई किता राख्छ नि त भन्छ, राख्नु न, किता राख्छ नि त भन्छ, राख्नु न, किता राख्छ नि त भन्छ।
Hello sir.
हजुर हजुर।
सर, सिंधु का क्या टारगेट है सर? इससे पहले लिए थे एनएफएस में बहुत लॉस हो गया था, आपसे पूछे भी थे सर, तो बोले थे सिंधु लेने में रिकवरी हो जाएगा, लिए फिर उसमें भी लॉस हो गया सर, क्या करें सर फिर इसको?
कवर हो जाएगा यार, कितना में लिया है?
सर 1170 का है और जो है 1090 का है।
क्या दिक्कत है तो? क्या दिक्कत?
ठीक है सर।
ठीक है, एकदम परफेक्ट है।
जी जी जी, ठीक है सर,
ल
होगा सर, होगा, ठीक है, thank you.
नाफा भयो भन्दैन तिमीहरू माथिपट्टि पनि अलिकति घट्यो भने धेरै हुने चाहिँ।
धैर्य त हुनु पर्यो। सर्किटमा त बढ्नु पर्ने नि सेलर होइन?